त्यहाँ त राति बिहान एकदमै ठुलो फोर्स आएर चाहिँ घेराबन्दी गरेको रहेछ। धेरै प्रश्न पनि देखिँदैन, बिहानै थियो।
हजुर सर।
अनि मैले कपडा गम्छा जस्तो कपडा ओढेको थिएँ। अनि प्रश्न चाहिँ अब यो माओवादी हो कि या चाहिँ अब पब्लिक हो भने उसलाई चिन्न अलि अन्यल भयो होला।
हजुर।
करिब करिब 10 मिटर नजिकमा चाहिँ भइसकेपछि अब सालको रुख पेरमा ठुलो रुखको छेउमा।
हजुर।
अनि त्यो बेलाको चाहिँ अब शाही सेना अनि पुरै चाहिँ अब हतियारसहित स्ट्यान्डिङ पोजिसनमा पुरै बसेको रहेछ।
हजुर।
बसेको उसले चाहिँ फायर गर्नुभन्दा पहिले हामीले के गर्यौँ भने जम्प गऱ्यौँ। मसँग पेस्तोल थियो, मैले त्यो पेस्तोल पड्काउँदै
यहाँले फायर गर्नुभयो?
फायर गर्दै पछि अब समस्या आएको थियो। तालिम आन्तरिक तालिम गर्दै गर्दा आन्तरिक दुर्घटना पनि एकदम धेरै।
हुने सम्भावना धेरै हुन्थ्यो,
आन्तरिक विस्फोट हुँदाखेरि अनि ब्याक साइडमा फुटेर अब म बचेँ। म आफूले भित्तामा चाहिँ अब घुँडा टेकेर बसेको थिएँ। अनि ठ्याक्कै चाहिँ अब जिस्काएर हान्छु हान्छु भन्नु झ्याम्मै हानिहाल्नु भयो।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि सदा झैँ हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज चाहिँ हामी फेरि पनि एकजना पूर्व जनमुक्ति सेनाका ब्रिगेड कमान्डर कहाँ आइपुगेका छौँ र उहाँसँग रहेर आजको यो समय हामी चाहिँ व्यतीत गर्नेछौँ र यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ आजको यो बसाइमा।
यहाँलाई धन्यवाद छ।
हजुर सर, आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर सर, हाम्रो दर्शकवृन्दहरूलाई एकजना ब्रिगेड कमान्डरको परिचय पाउन सर।
म पूर्व जनमुक्ति सेनाको ब्रिगेड कमान्डर।
हजुर।
अनि अब यहाँ चाहिँ अब डिभिजनको सचिव थिएँ र म 2066 साल वैशाखमा स्वैच्छिक अवकाशमा निस्केको हो।
हजुर।
अनि मेरो नाम नरबहादुर पुन तारा, सानोबेरी गाउँपालिका 1, चाइनाभोर, रुकुम पश्चिम मेरो ठेगाना हो।
हजुर सर, अब हामी ऐतिहासिक विषयवस्तुबाट हामी सुरु गर्नेछौँ। हाम्रो यो बसाइ भनेको ऐतिहासिक विषयवस्तुलाई नै मा आधारित रहेर नै हुनेछ र यहाँ अगाडि एउटा गौरवपूर्ण जनमुक्ति सेनाको यो कम्ब्याटमा हुनुहुन्छ। यहाँले यसलाई चाहिँ सुरक्षित राख्नुभएको छ, यसको विरासत छ र त्यो विरासत बोकेको व्यक्तित्व तपाईँ जो हामीसँग आज चाहिँ भलाकुसारी गर्दैछौँ। यस सन्दर्भमा यहाँलाई चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारधारामा हेरेर यहाँले काम गर्दै जाँदाखेरि यहाँलाई चाहिँ प्रभाव पार्ने कुरा के थियो सर?
म 2045 सालतिर मैले त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टी मोटो मसालको पार्टी सदस्य लिएको हुँ।
हजुर सर।
अनि 6 सालको जनआन्दोलन अनि देखि यता आइपुग्ने क्रममा 2048 सालमा राष्ट्रिय सभाको चुनाव, तत्पश्चात स्थानीय तहको चुनाव 48 सालमा 49 सालमा भयो। भइसके पश्चात त्यसमा स्थानीय निर्वाचनमा विभिन्न खालका स्थानीय विवादहरू, स्थानीय खालका स्थानीय त्यो बेलाको नेपाली काङ्ग्रेस पार्टी र अनि जनमोर्चा नेपाल बिचमा स्थानीय द्वन्द्व, स्थानीय झैझगडा र नेपाली काङ्ग्रेसको एकलौटी दादागिरी, एकलौटी अब दमन धरपकडले गर्दाखेरि अब हामी त्यो बेलामा अब फरार हुनुपर्ने अथवा घरबाट निस्किनुपर्ने अथवा घर छोड्नुपर्ने र पार्टी होल्डर हुनुपर्ने अब बाध्यता आइपुग्यो। त्यसबाट अब मेरो होल टाइम राजनीति सुरु भएको। म मार्क्सवाद लेनिनवाद त्यो बेला माओवादबाट प्रभावित भएको हुँ।
हजुर।
गाउँमा दमन, शोषण, धरपकड अनि ज्यादतीका विरुद्ध लड्नुपर्छ भनेर म एउटा कम्युनिस्टको सिपाही भएर प्रभावित भएर लागेको हुँ।
हजुर सर, यहाँ चाहिँ 2049 सालमा नै फरार भएको कुरा बताउनु भयो यहाँले चाहिँ। त्यति बेला यहाँलाई त्यति बेला नै मुद्दा लागिसकेको थियो 2049 सालमा नै?
2049 सालमा यहाँ स्थानीय निर्वाचन भइसके पछाडि स्थानीय निर्वाचनमा निर्वाचित भइआएका गाउँपालिका गाविसका अध्यक्षले मलाई धरपकड गरे अथवा मलाई हुने नहुने आरोप लगाए भनेर उहाँले प्रहरी लगाएर हामीलाई एरेस्ट गराउन खोज्नुभयो।
हजुर।
अनि हाम्रो नाममा इलाका प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभयो या के गर्नुभयो, उहाँको अनुरोधमा प्रहरी आएर तपाईँलाई प्रहरी कार्यालयको प्रमुखले बोलाउनु भएको छ भनेर हामीलाई धरपकड गर्नु खोज्नुभयो। अनि धरपकड गरिरहेको अवस्थामाथि यहाँका स्थानीय जनता, महिला दिदीबहिनीहरूको सहारामा अब ती प्रहरीहरूलाई फिर्ता पठाइयो र मलाई चाहिँ म फर्केर घरमा आएँ।
हजुर।
त्यताबाट चाहिँ अब सामान्य सुरु भएको हो।
हजुर। यसरी यहाँ लगायत अन्य युवाहरू पनि हुनुहुन्थ्यो होला साथमा त्यति बेला?
त्यो बेला थिए अरू अरू जनमोर्चा नेपाल भन्नेमा हामी थियौँ, जनमोर्चा नेपाल सदस्यहरू अथवा त्यो बेला एकता केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भन्ने थियो, त्यसका सदस्य पनि र अर्कोतिर जनमोर्चा नेपाल एउटा वैधानिक सङ्गठन थियो, त्यसमा रहेर हामीले काम गरिरहेका थियौँ।
हजुर। हजुर। हजुर।
अरू साथी पनि हुनुहुन्थ्यो।
हजुर। पछि गएर यहाँ चाहिँ अब त्यसरी आफ्नो ज्यानलाई सुरक्षित राख्दै पछि 52 सालसम्मै त्यसरी फरार भएर रहनुभयो कि अथवा के भयो सर?
होइन, 49 सालमा स्थानीय अन्तर्विरोध भइसकेपछि स्थानीय मुद्दा मामिला धरपकड अनि स्थानीय प्रतिरोधहरू हुन गयो।
हजुर।
अनि त्यसबाट अगाडि बढ्दै आउँदाखेरि 49, 50, 51 हुँदै आउँदाखेरि स्थानीय स्तरमा त्यो नेपाली काङ्ग्रेसको देशव्यापी रूपमा पनि अब सबै स्थानीय तहहरूमा अथवा त्यो बेला सबै गाविसहरूमा अब क्षेत्रहरूमा नेपाली काङ्ग्रेसको एकलोटी चुनाव निर्वाचित हुनुभएको थियो नेपाली काङ्ग्रेस साथीहरू।
हजुर।
त्यो बेला उहाँले राज्यको सहारा अथवा राज्यको बागडोरलाई आफ्नो हातमा लिएर प्रतिपक्षलाई, त्यो बेलाको जनमोर्चालाई, त्यो बेलाका एकता केन्द्रका साथीहरूलाई दमन गर्ने अनि झुट्टा मुद्दा लगाउने अनि अब विभिन्नका धरपकड गर्ने, यातना दिने यस्ता खालका चाहिँ उहाँले हतकडा अपनाउनु भयो।
हजुर।
त्यसको विरुद्धमा प्रतिरोध गर्दै अगाडि आइपुग्ने क्रममा म पनि पार्टीमा सक्रिय भएर लाग्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर। पछि गएर 2052 साल फागुन 1 गतेदेखि त नेपालमा चाहिँ जनयुद्धको शङ्खघोष भयो। त्यति बेला यहाँको उपस्थिति कस्तो रह्यो त्यो जनयुद्ध कालमा चाहिँ?
2051 सालमा र 51 सालतिर करिब करिब मध्यपश्चिमका 24 जिल्लाको एउटा जनयुद्धको तयारीसँग चार तयारी भनेर वैचारिक, राजनैतिक, साङ्गठनिक र प्राविधिक तयारी भनेर रोल्पाको इरिबाङमा एउटा महत्त्वपूर्ण कार्यक्रम भएको थियो।
हजुर।
त्यो कार्यक्रममा कमरेड प्रचण्ड आउनुभएको थियो र त्यसमा 25 जिल्लाका त्यहाँ प्रतिनिधि आउनुभएको थियो र त्यसमा विशेष गरेर जनयुद्धको तयारीको लागि तयारीको त्यहाँ प्रशिक्षण चलेको थियो। त्यो प्रशिक्षणमा म पनि सुरक्षालाई त्यहाँ गएको थिएँ।
हजुर। हजुर।
अब त्यहाँबाट 51मा त्यो तयारी गरियो। 51मा त्यो तयारी गरिसकेपछि त्यसलाई चाहिँ अब 52मा राजनैतिक तयारी, वैचारिक तयारी अनि सङ्गठन तयारी र प्राइभेट तयारी, यो चार तयारी गरेर हामी अगाडि बढ्यौँ।
हजुर।
अगाडि बढेर रुकुम जिल्लामा पनि हामी कसरी जनयुद्ध सुरु गर्ने भनेर यहाँ पनि तयारी गरियो। तयारी गर्ने क्रममा रुकुम जिल्लामा अब हामी जनयुद्धको तयारी अन्तिम चरणमा पुर्याइसके पछाडि जिल्लालाई चार कमानमा विभाजन गरेर, चार कमानमा विभाजन गरेर पश्चिम कमान, पूर्वी कमान, मध्य कमान, तिन कमानमा विभाजन गरेर रुकुम जिल्लालाई तिन कमानमा विभाजन गरियो र त्यो कमानको नाम पनि कामी बुढाको नामबाट कमान अपरेसन नाम दिएर अब हामीले जनयुद्ध सुरुवात गर्ने क्रममा नगर के अरे आर्मी प्रहरी चौकीमा कब्जा गर्ने भन्ने प्लानिङ बन्यो।
हजुर। रुकुम जिल्लालाई
त्यो प्लानिङ चाहिँ सानोबेरी गाउँपालिका वार्ड नम्बर अहिलेको 5 मेलचौरमा हामीले त्यो तयारी गऱ्यौँ।
हजुर।
त्यो मेलचौर तलको चाहिँ अब त्यही अर्कोमा हो। त्यहाँ तयारी गरेर लगभग 2 दिन त्यहाँ लास्ट तयारी गरेर हामी त्यहाँबाट अब आर्मी भाषामा अथवा त्यो बेला चाहिँ अब सैन्य सङ्गठन भाषामाथि विभिन्न खालका चाहिँ अब ग्रुपहरू, अब अट्याक ग्रुप, त्यसपछि क्याप्चर ग्रुप, अनि त्यसपछि अब रिजर्भ ग्रुप र खालका ग्रुपहरू बनेर अब हामी समूह कमान चाहिँ
हजुर।
गणेशमान पुनले चाहिँ अब त्यसको समूह फौजी कमान गर्नुभएको थियो। त्यसको सहायक कमान विजय गरी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यससँग हामी चाहिँ आर्मी स्कोट गरेर प्रहरी चौकीमा गएर अब हामीले हमला पनि गऱ्यौँ र अनि हमला गरेर अब त्यो कारबाही सफल बनाइएको। त्यसबाट हाम्रो रेगुलर अब राजनीति र अब फौजी सङ्गठन काम गर्न सुरु भयो।
हजुर। भनेपछि यहाँ चाहिँ जुन 2052 साल फागुन 1 गते पहिलो प्रहरी चौकी आक्रमणमा सहभागी हुनुहुन्थ्यो।
हामी सहभागी भयौँ,
हजुर। त्यो यहाँले चाहिँ सेल्टर भन्नुभयो जुन अहिले रुकुम पश्चिमको यो सानोबेरी गाउँपालिका वार्ड नम्बर 5 मेलचौरी स्थित त्यहाँनिर त्यो सेल्टर पनि अझै छ, त्यहाँ म गएको छु, त्यो सुरक्षित गरिएको छ। तपाईँहरू चाहिँ त्यहाँ चाहिँ अन्तिम तयारी गरेर अगाडि बढ्नुभयो।
अगाडि बढ्यौँ।
हजुर। अब त्यस पछाडि यहाँहरू चाहिँ फौजी तयारीको लागि युवाहरूलाई तयार गर्दै हुनुहुन्थ्यो रुकुम जिल्लामा।
त्यहाँ हामी लगभग त्यसलाई धनेखोला भन्छ।
धनेखोला। हजुर।
त्यहाँ हामी त्यो सेल्टरमा गएपछि सुरुमा हामीलाई यहाँबाट हामी चौकी हमला गर्न जान्छौँ भने त्यति पुरै भुनेको थिएन, किनकि सुरक्षा दृष्टिकोणले।
हजुर।
त्यहाँ हामीलाई बोलाइसकेपछि करिब करिब हाम्रो 52 जनासम्म, 52देखि 55 जनासम्म हाम्रो त्यहाँ फोर्स केन्द्रित गऱ्यौँ।
युवाहरू त्यति बेला।
केन्द्रीय युवाहरू फोर्स केन्द्रित गर्यो। केन्द्रित गरिसक्यो त्यहाँ राजनैतिक वैचारिक प्रशिक्षण चलाइयो, अनि फौजी प्रशिक्षण चलाइयो, टिम विभाजन गरियो, आपसी प्राविधिक तयारी गरियो।
हजुर। हजुर।
तयारी गरिसके पश्चात हामी त्यहाँबाट अगाडि बढ्यौँ।
हजुर।
त्यो गर्ने क्रममा लगभग रुकुम जिल्लालाई 3 फौजी कमानमा बाँडिएको थियो र यहाँ रुकुम जिल्लामा 3वटा लडाकु दल थिए।
हजुर। त्यति बेलै।
त्यति बेलै लडाकु दलहरू थिए। अब पूर्वी लडाकु दलमा पूर्वी लडाकु दल, मध्य लडाकु दल, पश्चिम, अब 3 कमानमा विभाजन गरिएको थियो र त्यही लडाकु दलका कामरेडहरूलाई त्यहाँ केन्द्रित गरेर प्रशिक्षण गराएर अब हामी एक्सनमा गएका थियौँ।
हजुर। हजुर। त्यस पछाडिका अन्य फौजी क्रियाकलापहरू कस्ता रहे? 52 सालको त त्यो भइहाल्यो सुरुवातीको चरणमा, पछि चाहिँ फौजी अथवा सैन्य सङ्गठन कसरी अगाडि बढ्यो सर यो रुकुम डोल्पामा?
अब जनयुद्धको सुरु भइसक्यो, त्यसको निरन्तरता पनि थिए। त्यसका थुप्रै अब सानातिना फौजी कारवाहीहरू धेरै अनगिन्ती कारवाहीहरू भए।
हजुर।
अब मैले अहिले चाहिँ कुन मिति कहाँ कहिले त्यो सबै भन्न मैले उपयुक्त ठान्दिनँ, किनकि अब जनयुद्धको थालनी गरिसकेपछि हामीले फौजी एक्सन सुरु 8 प्रहरी चौकीबाट गऱ्यौँ।
हजुर हजुर। हजुर।
थुप्रै चाहिँ अब विभिन्न खालका विभिन्न रूपका फौजी कारवाहीहरू अगाडि बढे। अगाडि बढ्दै गर्दाखेरि हाम्रो सुरुको कारवाही स्थानीय जाली फटा जसले चाहिँ अब सिआइडी सुवराई गरेर माओवादीका तत्कालीन माओवादीका चाहिँ कार्यकर्ताको अथवा जनताको सर्वसाधारणको हत्या गराउन संलग्न भएका थिए।
हजुर। हजुर।
यहाँ चाहिँ अब सर्वसाधारण जनतालाई चाहिँ दुःख दिएर मुद्दामामा लगाएर दुःख दिएका थिए, दमन गरेका थिए, शोषण गरेका थिए। ती व्यक्तिहरूलाई अब स्थानीय जाली फटालाई हामी गाउँबाट लखेट्ने, उनीहरूलाई चाहिँ उनको स्थानीय स्तरबाट उनलाई गाउँ भगाउने, अब त गाउँमा लखेट्ने हाम्रो अभियान थियो। त्यो अभियानमा त थुप्रै खालको जाली फटालाई गाउँबाट लखेट्ने, गाउँबाट भगाउने अब अभियान अगाडि बढ्यो।
हजुर सर।
त्यसभित्र चाहिँ कति कति सफाइ भयो होला, कति चाहिँ अब गाउँबाट पलायन पनि भए। अनि त्यसपछि त्यसको सुरक्षा गर्न नेपाल प्रहरी आयो। नेपाल प्रहरीलाई अब हामीले प्रारम्भिक रूपमा छापामार कारवाहीबाट अब एम्बुस सामान्य रेडबाट हामी अगाडि बढ्यौँ।
हजुर सर।
स्थानीय प्रहरीसँग लड्दै अगाडि गर्दाखेरि चाहिँ अब त्यसलाई हामीले डिफेन्सिभ बनाइसक्यो। त्यसको सहयोगमा अब सशस्त्र प्रहरी फोर्स आयो। सशस्त्र प्रहरी फोर्स आइसकेपछि त्योसँग अब ठाउँ ठाउँमा हाम्रो थोरै मुकाबला पनि बन्यो, थोरै लडाइँहरू पनि बने, विभिन्न खालका मोर्चा पनि बने, विभिन्न खालका चाहिँ घेरा प्रतिघेरा पनि बने।
हजुर। हजुर सर।
त्योसँग लड्दै गर्दाखेरि लगभग लगभग 58-59 सालतिर बन्दै जाँदाखेरि अब सशस्त्र प्रहरी पनि अब डिफेन्समा जान थाल्यो, डिफेन्सिभ हुन थाल्यो।
हजुर। हजुर।
त्यसको अफेन्समा नेपाल आर्मी आयो। नेपाल आर्मी आइसकेपछि नेपाल आर्मीसँग पनि अब हाम्रो त्यो बेला जनमुक्ति सेना र नेपाल आर्मीसँग त विभिन्न खालका चाहिँ भिडाइ लडन्त, अनि त्यसपछि विभिन्न घेराबन्दी, अघि प्रतिघेरा, विभिन्न खालका चाहिँ फौजी एक्सनहरू हामीले गर्दै अगाडि बढ्यौँ।
हजुर।
र अगाडि बढ्दै गर्दाखेरि यसरी यसरी चाहिँ अब सुरुमा स्थानीय जालीफटाहरू, तोडसम्म त्यसको स्थानीय जनपद प्रहरी, त्यसपछि सशस्त्र प्रहरी, त्यसपछि नेपाल आर्मीसँग चाहिँ त्यो बेला तत्काल जनमुक्ति सेनालाई लडाइँ लड्दै र हामी अगाडि बढेका थियौँ।
हजुर। हजुर। सो यसरी यहाँहरूले चाहिँ एउटा जनमुक्ति सेनाको विरासतलाई यहाँले चाहिँ इतिहासमा कायम गर्नुभएको छ र एकजना ब्रिगेड कमान्डरलाई तिनै सैन्य कारवाहीहरूमा, ती सैन्य मोर्चाहरूमा लड्दै गर्दाखेरि यहाँलाई चाहिँ एकदमै स्मरण भइरहने सैन्य मोर्चा सम्झिनु पर्दाखेरि कुन चाहिँ मोर्चालाई यहाँले विशेष गरी सम्झिन सक्नुहुन्छ सर?
मैले त धेरै मोर्चा सम्झिन चाहन्छु। मैले सुरुमा हाम्रो घोराईमा सदरमुकाम कब्जा गर्ने क्रममा त्यहाँ त्यसलाई पनि सम्झिन चाहन्छु।
हजुर।
अर्घाखाँचीको कारबाहीलाई सदरमुकाम कब्जाको सम्झिन चाहन्छु।
हजुर सर।
अनि बेनी सदरमुकाम कब्जाको कारबाही सम्झिन चाहन्छु। अनि त्यसपछि डोल्पा सदरमुकाम कब्जा कारबाही सदरमुकाम कारबाही सम्झिन चाहन्छु। मुख्य यिनी के हुन् भन्दाखेरि सदरमुकाम कब्जा कारबाहीहरू हुन्।
हजुर।
यिनीहरूलाई म अब एकदमै नजिकबाट सम्झिन चाहन्छु।
हजुर। ती कारबाहीहरू यी चाहिँ एकदमै मुख्य मेरुदण्डकै रूपमा जनमुक्ति सेनाको कारबाहीहरू को रूपमा आए। यहाँलाई चाहिँ पुलिस प्रशासनसँग लडेर पछि चाहिँ नेपाली सेना, तत्कालीन शाही सेनासँग लड्दै गर्दाखेरि तुलनात्मक रूपमा अप्ठ्यारो, सेनासँग कतिको अप्ठ्यारो पर्यो सर सुरुमा?
यो त युद्धको नियम, युद्धको विकास, अनि प्रवृत्तिको विकास, लडाइँका विकासहरू, अनि त्यसपछि द्वन्द्व प्रतिद्वन्द्वका अब त्यहाँ प्रयोग भएका युद्धका तरिकाहरू, अनि त्यहाँबाट लिइने शिक्षा, यही माध्यमबाट अगाडि आउँदै गर्दै पहिला हामीलाई सामान्यतः स्थानीय जाली फटासँग लड्न गाह्रो थियो, त्यसको सामना गऱ्यौँ जनताको साथले।
हजुर। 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 हजुर।
त्यसपछि हामी जनप्रहरी, जनपद प्रहरी, प्रहरी चौकीहरू चाहिँ हामीले हाम्रा विरुद्धमाथि अगाडि आयो।
हजुर। हजुर।
तत्कालीन राज्य संस्थाको संरक्षणको लागि। त्यसको विरुद्धमा हामीले लड्यौँ।
हजुर।
त्यो लड्दै गर्दा त्योबाट पनि केही हामीले युद्धबाट युद्ध नै सिक्ने काम भयो। अनि त्यसपछि सशस्त्र प्रहरी आइसकेपछि उसको चाहिँ अहिले त हतियार प्रविधि नयाँ ढङ्गले अगाडि बढेको थियो, आएको थियो। अब आइसकेपछि उसँग चाहिँ त्यही खालको मुकाबला गर्दा अगाडि बढ्ने क्रममा त्यसका हतियार नै हामीले कब्जा गर्ने र उसको प्रविधि पनि हामीले सिक्ने र हामीले पनि अब आफूले आर्जन गरेको ज्ञान एकअर्कामा सेयर गर्दा अगाडि बढ्यो।
हजुर।
बढ्यो गर्दै बढ्ने गर्दै गर्दाखेरि अब हामी नेपाल आर्मीसँग लड्नुपर्ने भयो। नेपाल आर्मीका हतियार हामीले घोराही क्षेत्रमा कब्जा गर्ने क्रममा थुप्रै चाहिँ नेपाल आर्मीका हतियारहरू हामीले कब्जा गरेका थियौँ।
हजुर।
त्यो बेला हामीलाई त्यो सबै हतियार चलाउन आउँदैन थियो। अनि युद्धबाट युद्ध सिक्ने, हतियारबाट हतियार सिक्ने, लडाइँबाट लडाइँ सिक्ने, विभिन्न तौर तरिकाहरू चाहिँ अब बेटलमा गइसकेपछि कसरी प्रतिद्वन्द्वी आउँछ, कसरी हामी अगाडि बढ्नेबाट नै अब धेरै कुरा हामी सिक्दै अगाडि बढ्यौँ। र नयाँ नयाँ अब खालका चुनौतीहरू, नयाँ नयाँ खालका अप्ठ्याराहरू त पक्कै पनि आए। अब त्यसलाई सामना गर्दै अगाडि बढ्ने क्रममा केही अप्ठ्यारा जरुर थिए। फेरि अप्ठ्यारो भए पनि अब कि चाहिँ अब मृत्यु कि मुक्तिको शपथ खाएर हामी अगाडि बढेका थियौँ।
हजुर सर।
हामी नेपाली जनताको इच्छा आकाङ्क्षा चाहना अनुसार सर्वहारा वर्गको मुक्तिको लागि पनि हामी लडेका थियौँ। हाम्रो केही स्वार्थ पनि थिएन।
हजुर।
अझ नेपाली जनताले हामीलाई साथ दिएको थियो, उत्पीडित वर्गको समुदायले हामीलाई साथ दिएको थियो अनि हामीलाई हौसला प्रदान गरेको थियो।
हजुर सर।
यसले गर्दा पनि हामी एक अर्काको एक विभिन्न खालका चाहिँ अब चुनौतीहरू जरुर आए तापनि त्यसलाई क्रस गर्दा हामी अगाडि बढ्यौँ।
हजुर सर, यहाँहरूको तालिम, यहाँहरूको अनुभव भनेको चाहिँ लडाइँमै नै, त्यही लड्दै गर्दाखेरि त्यो नै तालिम रह्यो यहाँहरूको।
हाम्रो तालिम छुट्टै हाम्रो तालिम भन्ने हुँदैन थियो। हाम्रो आधारभूत तालिम सैन्य तालिम हामीसँग हुन्थ्यो।
हजुर।
हामीले आधारभूत सैन्य कोर्सहरू त्यो पनि तह स्तर अनुसार कसरी लड्ने भिड्ने गर्ने, हाम्रो सैन्य टुकडीहरू, हाम्रा सैन्य फोर्सहरू कस्तो खालको चाहिँ अब त्यो सङ्गठन, त्यसलाई कस्तो किसिमको त्यसको भूमिका हो, भूमिका अनुसार त्यो किसिमको तालिम त व्यवस्थित तालिम हाम्रो हुन्थ्यो।
हजुर। हजुर।
तर मुख्य तालिम त हाम्रो लडाइँमै युद्धमै हुने गरेको छ।
हजुर, प्र्याक्टिकल रूपमा ब्यारेकमै आमने सामने भएर लड्दाखेरि कसरी लड्नु पर्ने रहेछ भन्ने कुरा त्यहीँबाट सिक्नुहुन्थ्यो यहाँहरूले।
हो, हाम्रा चाहिँ बेरेक कब्जा गर्ने क्रममा अब लडाइँहरू बाहिर घेरा बाहिर मोर्चाबन्दी चाहिँ अब बाहिरका चाहिँ अब लडाइँहरू भिडन्तहरू लड्दै गर्ने, सिक्दै गर्ने, त्योमा अगाडि बढ्दै गर्ने, त्यसमा शिक्षा लिने, फेरि समीक्षा गर्ने, फेरि अगाडि बढ्ने, त्यही प्रकारले हामी अगाडि बढ्यौँ।
हजुर। हजुर। यहाँ चाहिँ ती विभिन्न मोर्चाहरूमा लड्दै गर्दाखेरि यहाँ त पछिल्लो समय चाहिँ ब्रिगेड कमान्डरबाट यहाँ चाहिँ अवकाश लिनुभयो। पहिला सुरुवातीको चरणमा चाहिँ पक्कै पनि यहाँ चाहिँ एउटा एसाल्टको रूपमा काम गर्नुभयो होला। त्यो एसाल्टको रूपमा काम गर्दै गर्दाखेरि यहाँलाई चाहिँ अत्यन्तै गाह्रो भएको अथवा एकदमै हम्मे हम्मे परेको कुनै त्यस्तो क्षण छ सर?
त्यस्तो ठ्याक्कै हामीले आफ्नो हैसियत अनुसार, आफ्नो जिम्मेवारी अनुसार हामीले हाम्रो भूमिका पुरा गर्नु पर्थ्यो।
अविस्मरणीय क्षण। हजुर।
अब कुन ग्रुपमा हो, अब एसाल्ट हो कि त्यसको डिफेन्समा हो कि कुन ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्ने भन्ने हाम्रो जिम्मेवारी त्यहाँ तोकिन्थ्यो।
हजुर। हजुर। हजुर सर।
र हाम्रो प्रतिस्पर्धा के हुन्थ्यो भन्दाखेरि म एसाल्टमा जानु पाउनु पऱ्यो भन्ने हाम्रो प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला।
त्यति बेला प्रतिस्पर्धा हुन्थ्यो।
प्रतिस्पर्धा कहिले चाहिँ एसाल्टमा जाने अनि एसाल्टमा लड्ने त्यो पालो हुन्थ्यो। किनकि अब यो सधैँ एउटालाई एसाल्टमा पठाइँदैन थियो। अब किनकि अर्को साथी रिसाउँथ्यो, हामी कहाँ डिफेन्समा भयो भने हामी त अगाडि जानुपर्छ भन्ने खालका चाहिँ त्यहाँ हाम्रा त्यो तत्कालीन जनमुक्ति सेनाका साथीहरू बिचमा प्रतिस्पर्धा हुन्थ्यो।
हजुर। हजुर।
अनि हामी एसाल्टमा लड्नु पाउनु पऱ्यो। एकपटकको ब्यारेकमा एउटा लडाइँमा डिफेन्समा छ भने अर्को लडाइँमा चाहिँ अनिवार्य त्यसलाई एसाल्टमा राखिन्थ्यो।
हजुर।
विभिन्न खालका चाहिँ अब त्यहाँ सपोर्टमा राखिन्थ्यो, विभिन्न खालका चाहिँ भित्री बाहिरी घेरामा राखिन्थ्यो। त्यो गर्दाखेरि चाहिँ अब कुनै बेला एसाल्टमा पनि भूमिका निर्वाह भयो, कुनै बेला डिफेन्समा पनि भूमिका भयो, कुनै बेला बलकमा भूमिका निर्वाह भयो, कुनै बेलामा चाहिँ अब सपोर्टमा भूमिका, विभिन्न खालका भूमिकामा हामी बस्ने गर्थ्यौँ।
हजुर। हजुर। कुनै यस्तो क्षण छ सर जहाँ चाहिँ तपाईँ चाहिँ त्यति बेलाको सेना प्रहरीको घेराबन्दीमा परेको र बल्ल बल्ल उम्किएको त्यस्तो कुनै क्षण छ सर यहाँको जीवनमा?
मेरो जीवनमा म जनमुक्ति सेनाबाट घर भेटा गर्न आएको थिएँ। घर भेटा गर्न आएर म फर्कने क्रममा अहिले मुसिकोट नगरपालिकाको छिबाङ भन्ने ठाउँमा त्यहाँ मैले सेल्टर लगेँ।
हजुर।
मसँग एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजना ग्रुप थियौँ।
हजुर सर।
अनि हामी सेल्टर लग्यौँ ल त्यहाँ बस्यौँ। हामीलाई त्यहाँ खाना दिनुभयो घरबेटीले। अनि त्यसपछि हामी त्यहाँ सुत्यौँ।
हजुर।
अनि त्यहाँ त राति बिहान एकदमै ठुलो फोर्स आएर चाहिँ घेराबन्दी गरेको रहेछ।
कुन चाहिँ सेनाको रहेछ कि के रहेछ?
सेनाहरू त्यहाँ सेनाहरू त्यो बेला किनकि अब यता अछाम सदरमा कब्जा भएको थियो, अछामको सेना यताबाट आउँछ भनेर त्यो चाहिँ उनीहरू त्यहाँ एम्बुस गर्न आएको रहेछ।
हजुर। ए हजुर।
अनि त्यो ठ्याक्क त्यो एम्बुसमा चाहिँ म लगायत दुईजना साथी पऱ्यौँ।
हजुर।
अनि परिसकेपछि एकदमै हिँड्दै हिँड्दै गरेको बाटामा त अलिअलि चाहिँ अब खुसी पनि लागेको थियो, कुरियस पनि थियो, धेरै प्रश्न पनि देखिँदैन, बिहानै थियो।
हजुर। हजुर सर।
अनि मैले कपडा गम्छा जस्तो कपडा ओढेको थिएँ। अनि प्रश्न चाहिँ अब यो माओवादी हो कि या चाहिँ अब पब्लिक हो भने उसलाई चिन्न अलि अन्यल भयो होला।
हजुर।
करिब करिब 10 मिटर नजिकमा चाहिँ भइसकेपछि अब सालको रुख पेरमा ठुलो रुखको छेउमा अनि त्यो बेलाको चाहिँ अब शाही सेना अनि पुरै चाहिँ अब हतियारसहित स्ट्यान्डिङ पोजिसनमा पुरै बसेको रहेछ, बसेको देखेँ मैले।
हजुर। हजुर। उसले चाहिँ देखेन?
तर उसले पनि देख्यो, उसले पनि देख्यो, हामीले पनि देख्यौँ।
देख्यो।
हामीले देखिसकेपछि अनि उसले चाहिँ फायर गर्नुभन्दा पहिले हामीले के गर्यौँ भने जम्प गऱ्यौँ। जम्प गरेर हामी चाहिँ अब तल्लो जमिनमा, तल्लो भाग जमिनमा हामी तलतिर चाहिँ अब त्यहाँबाट घेरा तोड्न सफल भयो।
हजुर।
र सबैभन्दा मैले मेरो जीवनमा एकदम नजिकबाट त्यहाँ घेरा तोडेको र ठुलो फोर्सबाट घेरा तोडेको चाहिँ मैले सम्झना छ अहिले पनि।
हजुर। हजुर। यहाँसँग कुनै हतियार थियो त्यस्तो पर्सनल हतियार?
मसँग पिस्तोल थियो।
पिस्तोल मात्रै थियो।
पिस्तोलमा मसँग एउटा आफ्नो एकजना साथी हुनुहुन्थ्यो।
हजुर।
उहाँ साथी पनि अहिले चाहिँ अब यता बाफोट गाउँपालिका हुनुहुन्छ उहाँ, अहिले पनि उहाँ हाम्रो पार्टीको नेतै नै हुनुहुन्छ। उहाँ र म सँगै थियौँ।
हजुर।
र मसँग पिस्तोल थियो, मैले त्यो पिस्तोल पड्काउँदै फायर गर्दै पछि हट्यो।
ए, यहाँले फायर गर्नुभयो?
ऊ पनि ठ्याक्कै अगाडि आउन सकेनन्।
ए,
अनि एक ठाउँमा उनले फायर गर्ने बित्तिकै उनले पुरै टोटल चाहिँ सर्कलमा फायर भयो।
ए।
टोटल सर्कलमा फायर भएपछि उनलाई पनि के भान पर्न गयो भन्दाखेरि यो त ठुलो भिडन्त भयो।
हजुर। हजुर।
तर हामी दुईजना मात्र थियौँ। अनि हामीले पिस्तोल फायर गरेको हो।
हजुर।
अनि त्यसपछि चाहिँ उसले फायर खोलिसकेपछि अनि सब पुरै टोटल सी आकारमा त्यहाँ एउटा के भयो भन्दा पुरै फायरिङ भयो।
हजुर। उसको चाहिँ फायर भयो सेनाको।
पुरै उनी आपसमा फायर गरे। उनले के बुझ्यो भन्दा ठुलो भिडन्त भयो भन्ने बुझ्यो, तर ठुलो भिडन्त थिएन, अन्धाधुन्दा नै गोली चलाएर त्यसबाट हामी चाहिँ अब उनको घेरा तोडेर बाहिर निस्क्यौँ।
थिएन, अन्धाधुन्दा गर्यो। यहाँहरूलाई चाहिँ गोली लाग्ने त्यस्तो केही पनि भएन?
त्यस्तो भएन।
हजुर।
ठाडो जमिन हामी उकालो चढ्ने भएको भए त्यो सम्भव थियो।
हजुर।
हामी तलतिर चाहिँ अब भिरालो जमिनतिर खोल्सा खोल्सा तल निस्किने भएको हुनाले त्यस्तो खासै
हजुर। सँगसँगै हिँड्नुभयो यहाँको साथी र हजुर चाहिँ?
सँगसँगै हामी तल निस्क्यौँ।
सल्लाह गर्नुभयो भाग भन्ने त्यस्तो सङ्केत?
सँगसँगै तल निस्क्यौँ। सँगसँगै तल निस्किसकेपछि अब उहाँ वडाभित्र पर्नुभएछ, म वडाभित्र नपसेर सिधै तल चाहिँ तल बाटोमा विद्यार्थीहरू हिँडिरहेका थिए। म त्यो विद्यार्थीको बिचमा आएँ।
ए हजुर।
बिचबाट गरेर अनि बाटो क्रस गरेर अलिक माथि जङ्गलतिर लागेँ।
हजुर।
अनि उहाँ चाहिँ अब अलिक पछाडि निस्किनु भयो। पछि हाम्रो भेट भयो।
भेट चाहिँ भयो फेरि।
भेट भयो।
त्यस पछाडि आफ्नो सेल्टरतिर जानुभयो।
अनि भेट भइसकेपछि हामी त्यहाँ त्यो स्थानीय पार्टीको सम्पर्कमा गयौँ।
हजुर।
अनि त्यहाँ रेस्ट गऱ्यौँ। अनि त्यसपछि एक दिन पछाडि अब म जहाँ जानु पर्थ्यो, जुन फरेस्टमा जानु पर्थ्यो, जुन रुट भएर जानु पर्थ्यो, त्यहाँ चाहिँ म हिँडेँ।
हजुर। ए हजुर। यस्ता प्रकारका विभिन्न अनुभूतिहरू रहे यहाँका चाहिँ। अब पछि गएर यहाँ चाहिँ लगातार रूपमा दसैँ वर्ष यहाँ चाहिँ लडाइँमा सहभागी हुनुभयो। त्यो लडाइँको क्रममा यहाँलाई चाहिँ कतै गोली लाग्ने, घाइते हुने त्यस्तो केही भयो सर?
म एकदमै नजिकैबाट चाहिँ माइन पुर्याउने क्रममा, माइन लिने क्रममा हेलीबाट चाहिँ हालेको बमले अनि आफ्नै अगाडि म चाहिँ त्यो बेला त्यो बटालियनको ब्रिगेडको चाहिँ बटालियन कमिसार थिएँ।
हजुर।
अनि म नजिकै चाहिँ बसेको छु त्यहाँ। अनि नजिकै ल ठिकै माइन पुर्याउनेमा म लागेको छु, म अगाडि तान्नु भएको छ साथीहरूले, ल ल लडो गर्नुपर्छ, कुनै पनि हालतमा हामीलाई यसलाई ध्वस्त गर्नुपर्छ भनेर अलिक नजिकबाट अब तल जवानहरूको चाहिँ साथीहरूको मनोबल चाहिँ अब दिँदै गर्दा गर्नुपर्छ भन्दै गर्दाखेरि एकदम नजिकबाट हुती माथि हेलीले हानेको चाहिँ अब फालेको बम विस्फोट हुँदा करिब करिब त्यहाँ दुई तिनजना साथी त्यहाँ मृत्यु हुनुभयो आफ्नै अगाडि।
हजुर।
तर त्यो बेला म बचेँ, त्यो बेला मलाई केही हुन सकेन।
ए हजुर। केही पनि भएन।
अलिअलि छर्रा चाहिँ मेरो खुट्टामा चाहिँ अब लाग्यो, त्यो केही पनि भएन।
हजुर।
अनि जुम्ला एयरपोर्टनिर चाहिँ अब एयरपोर्टनिर त्यो कब्जा गरेर फर्किने क्रममा, आउने क्रममा हेलीले त्यहाँ पनि माथिबाट अब हेलीभन्दा पनि त्यहाँ चाहिँ अब ब्यारेकबाट हान्यो।
ब्यारेकबाट।
ब्यारेकबाट चाहिँ अब 81 हानिसकेपछि ऊ आफ्नै अगाडि, एकदम आफ्नै अगाडि चाहिँ पड्कियो।
हजुर।
तर त्यो पड्किने क्रममा चाहिँ त्यो बेला पनि मलाई सर लाग्यो, त्यो बेला मलाई केही हुन सकेन। त्यहाँ एकजना साथी त्यहाँ शहीद हुनुभयो।
ए हजुर।
अर्घाखाँचीबाट फर्किने क्रममा त्यो ठाउँ मैले बिर्सेँ, माथि डाँडामा आइपुग्ने क्रममा अब हामी धेरै समूहहरू सँगसँगै उभिएर हिँडिरहेका थियौँ।
हजुर। हजुर।
अनि उयो मेरो अगाडि हिँड्ने चाहिँ एकजना जन्मसेनाको भाइलाई अब त्यो चाहिँ एचएमजीबाट अब हवाई फायर हान्ने क्रममा त्यहाँ एकजना शहीद हुनुभयो, ढल्नुभयो।
हजुर।
त्यहाँनिर चाहिँ अब मलाई त्यो केही भएन कि मलाई अचम्म लाग्छ।
सँगसँगै हिँड्दै गर्दाखेरि अरू मरिराखेका छन्।
अनि हामी चाहिँ अनि हामी गण्डक अभियानमा गएका थियौँ। गण्डक अभियान जाने क्रममा स्याङ्जाको डाँडामाथि करिबको दुईवटा हेलीले, त्यसमा म थिएँ अनि एउटा हाम्रै रुकुममा एकदमै एकजना भाइ हुनुहुन्थ्यो, उहाँ पनि उहाँ ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, म त्यो बेला ब्रिगेड कमिसार थिएँ।
हजुर। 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 हजुर।
अब उहाँ अहिले यता हुकाम मैकोटको साथी हुनुहुन्छ।
हजुर।
हामी 4-5 जना त्यहाँ बसेका थियौँ, तर हामीलाई बिचमा एउटा ठुलो रुख थियो, अनि त्यो हामी चाहिँ त्यो रुखको यतापट्टि उतापट्टि हान्छ, उतापट्टि उतापट्टि हान्छ हेलीले।
हजुर। ए, यहाँ चाहिँ डिफेन्स लिइराख्नु भएको छ।
एकदमै एकदमै नजिकबाट हेलीले हान्दाखेरि हान्यो, तर त्यहाँ पनि बच्यो।
हजुर। हजुर।
धेरै ठाउँमा हामी नजिकबाट बचिएको छ, कसरी बचियो म अब अहिले आफैलाई पनि त्यस्तो लागिरहेछ।
त्यसो भए यहाँलाई चाहिँ त्यस्तो मुख्य गोली लागेको छैन, यहाँलाई चाहिँ लागेन?
अहिलेसम्म ठ्याक्कै चाहिँ त्यस्तो एकदमै आफूलाई कुनै पनि मेरो शरीर चाहिँ अब अङ्गभङ्ग हुने कुनै पनि गोली लागेन।
लागेन। त्यो 10-20 वर्षको पिरियडमा र विभिन्न मोर्चामा यहाँ चाहिँ लड्नुभयो। यहाँका करिब करिब कतिवटा जति लडाइँका अनुभूतिहरू छन् सर, टोटल जम्मा जम्मी दसौँ वर्षमा?
लडाइँमा त धेरै सहभागी भइयो। जस्तै पूर्वतिरको लडाइँमा हामी लगभग लगभग अब गोर्खासम्म हामी गएका हौँ।
हजुर।
त्यो बेला चाहिँ गण्डक अभियान, हामी त्यहाँ गण्डक अभियानमा त हामी यहाँबाट अगाडि त्यहाँ गएका हौँ गण्डकमा।
हजुर।
अनि त्यसपछि गण्डक अभियान ढाडमटे टागोमा नि गण्डक अभियान चलेको, त्यो अभियान अन्तर्गत चाहिँ करिब गोर्खासम्म हाम्का फौजी कारबाही हामी सहभागी बन्यौँ।
हजुर।
अनि यता पश्चिम कारबाहीमा सहभागी बन्न सकेन, फेरि कर्णालीदेखि पश्चिम कारबाहीमा हामी सहभागी बन्न सकेनौँ।
हजुर।
त्यतापट्टि लड्ने त्यतैपट्टि फोर्स थियो।
हजुर।
लगभग लगभग त्यो 10 वर्ष पिरियडमा हामी सबै ठाउँमा सहभागी बन्यौँ।
हजुर।
अब साना ठुला कारबाहीहरू, अब कहीँ चाहिँ अब अग्रिम मोर्चामा, कहीँ पृष्ठभागी मोर्चामा, कहीँ चाहिँ अब यस्तै सहयोगी मोर्चामाथि विभिन्न खालका चाहिँ अब हाम्रो कामै त्यही थियो, अब त्योभन्दा अरू केही पनि थिएन।
हजुर। हजुर।
अब हाम्रो यो हामी लिस्ने गाममा भिडन्त भयो, त्यसो गामको भिडन्त भयो, त्यसपछि आएर थबाङमा भाग्यो, त्यसपछि चौखबामा त्यहाँबाट भागेछ। अनि सागमा त्यो के अरे सागमा, त्यसपछि हामी सतीपल्लीमा गयौँ।
हजुर।
सतीपल्लीमा गएपछि हाम्रो चाहिँ मोर्चा अलिक हाम्रो मोर्चा कमजोर भयो। त्यहाँबाट हामी चाहिँ त्यो मोर्चा पुरै सम्पूर्ण रूपमा फाइनल हुन सकेन।
हजुर। हजुर।
पुरै अभियान एकपछि अर्को अभियान, एकपछि अर्को लडाइँ, यिनी सबैमा हामी सहभागी भयौँ।
दोस्रो खारामा पनि यहाँ सहभागी हुनुहुन्छ?
पहिलो खारा दोस्रो खारा दुवै पटक हामी त्यहाँ सहभागी भएको हाम्रो टिम।
दुई पटक। हजुर। पहिलो खारा प्रभावकारी थियो अथवा आर्मीको तर्फबाट दोस्रो खारा थियो सर? भयावह कुन चाहिँ थियो अलि कठिन चाहिँ
त्यो चाहिँ पहिलो खारा पनि जति तयारी हुनुपर्थ्यो उति तयारी थिएन,
यहाँहरूको तर्फबाट?
जति तयारी हुनुपर्थ्यो उति तयारी थिएन।
हजुर।
कमान्ड नेतृत्व पनि पुगेको थिएन।
हजुर।
त्यो एकदमै टाढाबाट, पुरै टाढाबाट पुरा दिनभरि हिँडेर रातभरि हिँडेर पुरै थकित भएर चाहिँ हामी त्यहाँ पुगेका थियौँ।
सेनालाई।
भोकै प्यासबाट हामी त्यहाँ पुग्दाखेरि लामो समय त्यहाँ लड्न सकिएन।
हजुर।
अब पहिलो खारा, दोस्रो खारामा कमान्डरको बुझाइ त्यहाँ एकरूपता आएन।
हजुर। हजुर। हजुर।
दुईवटा चाहिँ त्यहाँ डिभिजन सहभागी बनेको थियो।
हजुर।
एउटा फोर्स पासाङले नन्दकुमार पुनले नेतृत्व गर्नुभएको थियो, एउटा फोर्सको नेतृत्व चाहिँ जनार्दन शर्माले गर्नुभएको थियो प्रभाकरले।
हजुर। हजुर।
त्यहाँ दुवैजना कमान्डरले अब के गर्ने भन्ने खालले चाहिँ अब अलि समन्वय सहकार्य जति हुनुपर्थ्यो त्यति नभएको हुनाले एउटा कमान्डरले एकदमै ऱ्यापिड चाहिँ हमला गरेर अब मोर्चा फाइनल गरेर निस्कनुपर्छ भन्ने चाहिँ अब त्यस्तो खालको चाहिँ प्रशिक्षण गर्नुभयो।
हजुर। हजुर।
एउटा कमान्डरले पुरै मोर्चाबन्दी गर्नु, दिनभरि लड्नुपर्छ, पुरा ट्यान्ट खन्नुपर्छ भनेर चाहिँ त्यो फरक फरक खालको चाहिँ अब त्यो बेला जनमुक्ति सेनालाई त्यहाँ चाहिँ कोचिङ गर्यो।
हजुर सर।
एउटा फोर्स पुरै ऱ्यापिडमा लड्न अगाडि बढ्दा एउटा फोर्स चाहिँ पछाडि नै छ, अझ पुगिसकेको छैन। अनि अर्को फोर्स चाहिँ अब एकदमै मोर्चाबन्दी लड्नुपर्छ भनेको भन्दै गर्दाखेरि अर्को ऱ्यापिडमा लड्नुपर्छ भन्ने फोर्स चाहिँ अब त्यो ब्याक भयो।
हजुर।
अब नेतृत्व कमान प्रविधि केन्द्रीकरण हुँदाहुँदै पनि जनमुक्ति सेना कमान्डरमा भित्रमा जति समन्वय समझदारी हुनुपर्थ्यो त्यो नहुँदाखेरि त्यो पछाडि चाहिँ अब समस्या आएको हो, क्षति पनि भयो।
क्षति हुन पुग्यो त्यहाँ चाहिँ जनमुक्ति सेना
अब त्यो लडाइँ पनि फाइनल हुन पुगेन।
फायरिङ हुन सकेन। यहाँहरू चाहिँ कतापट्टिबाट हुनुहुन्थ्यो सर? अगाडिपट्टि गेटपट्टिबाट अथवा पछाडि कतापट्टि, उत्तर दक्षिण कुन भागबाट हुनुहुन्थ्यो?
त्यहाँ चाहिँ अब त्यहाँ दुई भागमा बाँटिएको थियो।
हजुर।
जस्तै पश्चिमबाट गएको डिभिजन चाहिँ यता पश्चिम भागमा थियो,
भन्नाले गेटतर्फ, मुख्य गेटतर्फबाट।
यता त्यहाँ चाहिँ अब त्यो बाटो सडक छ अनि ब्यारेक छ, ब्यारेकदेखि पश्चिमतिर एउटा हो, त्योदेखि पूर्वतिर एउटा त्यो अलग अलग थियो, दुई भागबाट आउने।
हजुर। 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 त्यसमा चाहिँ एकातिर एकपटक एउटा, एकातिर अर्को गर्दै गर्दाखेरि समयको एकदमै ग्याप भयो त्यहाँ चाहिँ, अगाडि पछाडि भयो।
पश्चिमतिर जानेले पुरै ट्यान्ट खनेर पुरै मोर्चाबाट लड्नुपर्छ, दिनभर भोलि दिनभर लड्नुपर्छ भनेर तयारी गरेर त्यसपछि उनी लागे।
हजुर।
अब पूर्वतिर आउनेले अब ऱ्यापिडमा पुरै तीव्र गतिमा चाहिँ हमला गरेर चाहिँ अब फाइनल गर्नुपर्छ भने त्यो अगाडि आयो, त्यो तालमेल मिलेन,
हजुर सर। मिलेन, त्यस कारणले गर्दा असफल भयो त्यहाँ चाहिँ। यत्र यी ठुला ठुला कारबाहीहरूमा सहभागी हुँदै गर्दा यहाँलाई चाहिँ एउटा पनि बुलेट यहाँको शरीरमा यहाँलाई टार्गेट गरेर लागेन है?
लागेन। म त त्यो लडाइँको क्रममा हामी हमला गर्न जाने बेला होस् कि अथवा त्यो रिट्रिट हुने क्रममा होस् कि कुनै बेला अथवा बाहिर कहीँ अब एम्बुसमा होस् कि त्यो बेला कतै त्यस्तो खास चाहिँ अब लाग्न सकेन।
हजुर। हजुर।
म आन्तरिक दुर्घटना पनि मलाई त्यस्तो हुन सकेन। मेरो आन्तरिक दुर्घटना पनि अब समस्या आएको थियो। आन्तरिक तालिम गर्दै गर्दा आन्तरिक दुर्घटना पनि एकदम धेरै आन्तरिक दुर्घटना पनि अब धेरै बच्यो।
हुने सम्भावना धेरै हुन्थ्यो।
आफ्नै बिस्कुट माइन पड्किँदा पनि म बचेँ। त्यो बेला केही साथीहरू घाइते सहित हुनुभयो।
हजुर हजुर। एहे,
अनि आफैले बिछाएको माइन विस्फोट हुँदाखेरि त्यहाँ त्यो पनि भयो।
त्यस्तो पनि भएको छ यहाँको चाहिँ।
विस्फोट हुँदाखेरि अनि ब्याक साइडमा फुटेर अब म बचेँ। म आफैले बिछाएको तोप अब म अगाडि हिँड्ने, मेरो पछाडि तोप पड्कियो। त्यो तोपको चाहिँ ब्याक साइडमा चाहिँ ब्याक साइड फुटेर गयो हुनाले त्यो अगाडि गोली जान पाएन।
त्यो ए
त्यो पनि त्यस्तो पनि मैले त्यो बेहोरेँ। अनि हामीले चाहिँ अब तालिम गर्दा गर्दै एकजना साथीले जिस्काएर चाहिँ अब हानु हानु भन्दै गर्दा झ्याम्मै हान्नुभयो, त्योबाट पनि बचियो पुरै।
ए त्यस्तो भयो। अह।
म भित्तामा चाहिँ अब घुँडा टेकेर बसेको थिएँ। अनि ठ्याक्कै चाहिँ अब जिस्काएर हान्छु हान्छु भन्नु झ्याम्मै हानिहाल्नु भयो।
एहे।
जिस्काएर हान्छु भन्दाखेरि लगभग 1-2 इन्च चाहिँ मेरो कपालदेखि माथि 1-2 इन्चबाट त्यो भित्तामा गोली लागेछ।
हजुर। मात्रै? ए जिस्किएको कुरा त्यहाँ चाहिँ त्यहाँभित्र गोली रहेछ म्यागजिनमा।
त्यो जिस्क्यो म्यागजिनमा।
अनि त्यसलाई चाहिँ पछि कसरी लिनुभयो त त्यो अब?
उहाँले चाहिँ अब आफ्नो गल्तीको पनि स्वीकार्नुभयो। मैले चाहिँ अब म्यागजिन गोलीवाला पनि थाहा पाएन।
हजुर।
त्यो कुरा चाहिँ उहाँ चाहिँ जनमुक्ति सेनाको साथी होइन, उहाँ चाहिँ सङ्गठनको हो, हाँसो रमाइलो गर्ने ठट्टा गर्ने अब मध्येको हुनुहुन्थ्यो।
होइन। ए सङ्गठनको। हजुर।
त्यो भएर त्यस्तो भएको
पछि के कस्तो लाग्यो यहाँलाई? रिसाउनु भयो पहिला?
नै। उहाँ अब हामीले उहाँले आलोचना गर्नुभयो, मेरो गल्ती भयो, मैले यसो गर्नु हुँदैन थियो, मैले नबुझ्न थाहा भए यसो गर्नु हुँदैन थियो भनेर उहाँले अब त्यो गल्तीको पनि स्वीकार्नुभयो, ठिकै छ भने हामीले, किनकि त्यहाँ ठुलो केही क्षति भएन।
हजुर। हजुर।
अनि अब त्यो चोट पनि लागेन।
तत्कालीन रूपमा त उहाँलाई चाहिँ केही रिसाउनु भयो होला पक्कै पनि।
न उहाँलाई चाहिँ अब अनुशासन कारवाही गर्नुपर्छ भन्ने भयो।
हजुर।
उहाँ पनि अब जनमुक्ति सेनाकै व्यवस्थापन हुनुहुन्थ्यो, खाने पिने अब त्यो पुरै त्यहाँ आपसी लजिस्टिक सबै कुरा चाहिँ उहाँले हेरिदिनुहुन्थ्यो।
हजुर हजुर।
त्यो भएर त्यो उहाँलाई पनि खासै त्यस्तो कारवाही भन्ने कुरो भएन, आत्मआलोचना बनाइयो।
गर्नु भएन। हजुर हजुर। यस्ता यस्ता घटनाहरूबाट पनि यहाँ चाहिँ सकुशल भएर अहिले यो पछिल्लो समय चाहिँ यहाँले आफ्नो समय व्यतीत गरिराख्नु भएको छ। र सर अब यी रहे यहाँका ऐतिहासिक विषयवस्तुहरू, यहाँले चाहिँ लडेको त्यो 10 वर्ष जनयुद्धमा पुरै समय दिएर सङ्घर्ष गर्दै विभिन्न मोर्चाहरू तयार गर्दै विभिन्न सैन्य फर्मेसनहरू, जनमुक्ति सेनाका विभिन्न सैन्य फर्मेसनहरूलाई तयार गर्दै विभिन्न मोर्चाहरूमा चाहिँ यहाँ सहभागी हुनुभयो र यहाँहरूले लडेर ल्याएको गणतन्त्र नेपालमा छ र यसका यद्यपि यस गणतन्त्रमा धेरै कुराहरू अधुरा नै छन्, पुरा हुन सकेका छैनन् र अहिले वर्तमान समयमा फेरि पनि चुनावको माहौल आएको छ अहिले र यो वर्तमान समयमा स्थानीय स्तरमा राजनीतिक माहौललाई कसरी निहालिराख्नु भएको छ सर यहाँको?
हामी हिजो अब सैन्य मोर्चामा ठुल्ठुला भिडन्त लडियो, त्यो अभियानमा लाग्यो।
हजुर। हजुर।
त्यो अभियानसँगै शान्ति प्रक्रियामा आइसकेपछि हामी ब्यारेकमा बस्यौँ।
हजुर सर।
ब्यारेकमा बसिसकेपछि लामो समय त्यहाँ बस्यो।
हजुर।
नेपाल सरकार, त्यसपछि तत्कालीन माओवादी शान्ति सम्झौता अनुसार हामी त्यहाँ बस्यौँ। त्यसपछि हामी उमेरको हद विभिन्न हदले गर्दाखेरि स्वेच्छिक म निस्केँ। निस्किसकेपछि म पुनः फेरि पार्टीसँग जोडिएँ।
हजुर सर।
पार्टीसँग जोडिने क्रममा त्यो बेला राज्य समितिको सचिवालय सदस्यमा भएर जोडिएको थिएँ, दाङमा जोडिएको हुँ।
हजुर सर।
अनि म दाङ करिब 3 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि म 2073मा म अब रुकुम आएँ।
हजुर सर।
रुकुममा आइसकेपछि मेरो पुरानो जमिन जग्गा खेतबारीलाई मैले त्यसलाई सम्हालेँ।
हजुर सर।
अनि बस्ने बास पनि यता मैले बनाएँ। बनाइसकेपछि 2073मा यता सानोबेरी गाउँपालिकामा त्यो बेला पनि नयाँ संरचना सानोबेरी गाउँपालिका अब संरचना पार्टीको बनेको थियो। त्यो संयोजक चाहिँ मलाई पार्टीले मलाई बनायो।
हजुर सर। हजुर सर।
त्यसपछि म संयोजक बनाइ भइसकेपछि मैले पुनः फेरि जनताको बिचमा अनि युद्धकालमा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले बस्ने सेल्टर दिनुभएको थियो, खाने घाँस अनि लगाउने कपडा बस्ने बास दिनुभएको थियो। उहाँ सबैसँग मैले हातमालो गरेँ।
अनि सँगसँगै पार्टीका साथीहरू हामी सबै मिलेर सङ्गठन बनायौँ।
हजुर।
अनि हामी लाग्यौँ।
हजुर सर।
अनि 2074 को स्थानीय चुनावमा यहाँको पार्टीका कमरेडहरू, त्यसपछि यहाँको पार्टीले अनि स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्ष चुनाव लड्नुपर्छ भनेपछि उहाँले मलाई उम्मेदवार बनाउनु भयो।
हजुर सर।
उम्मेदवार बनाइसकेपछि यहाँको सिङ्गो पार्टी एकताबद्ध भइ लाग्यो। यहाँको कार्यकर्ता, यहाँको त भोटर, यहाँका जनता, यहाँका शहीद पर घाइते अपाङ्ग लगाएर मलाई 2074 मा स्थानीय निर्वाचन चुनाव जिताउनु भयो। करिब करिब म 2400 मतले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई पराजित गरेर म निर्वाचित भएँ।
हजुर सर।
अनि भइसके पछाडि म यसरी स्थानीय तहको निर्वाचन म लडौँला, म गाउँपालिका अध्यक्ष हुँला भन्ने मैले त्यो कहिले पनि कल्पना गरेको थिइनँ।
हजुर।
युद्धकालमा हामी बचेर जाउँला अनि हामी कुनै तहको अब निर्वाचन लडौँला, जनप्रतिनिधि हुँला भन्ने मैले कल्पना गरेको थिइनँ।
हजुर सर।
अनि म निर्वाचित भइसकेपछि सबैभन्दा मलाई अप्ठ्यारो त्यो बेला के लाग्यो भन्दाखेरि अब स्थानीय तह गठन भइसकेपछि त्यहाँ तिनवटा भूमिका निर्वाह गर्नुपर्ने भयो।
हजुर।
त्यहाँ कार्यपालिका अनि न्यायपालिका, व्यवस्थापिका तिनवटा भूमिका सँगसँगै निर्वाह गर्नुपर्ने भयो।
हजुर।
निर्वाह गर्ने क्रममा अनि सरकार गठन गर्नुपर्ने, अनि सरकार गठन गरिसकेपछि त्यो सरकारले विभिन्न खालका नियम कानुन बनाउनु पर्ने, नियम कानुन बनाएर आफै नियम कानुन चल्नुपर्ने, त्यो निकै जटिल मलाई लागेको थियो।
हजुर सर।
त्यो सँगसँगै अब हाम्रो अब व्यवस्थापिकाको रूपमा हाम्रो गाउँसभा थियो। गाउँसभालाई पनि व्यवस्थित ढङ्गले कसरी अगाडि बढाउने, गाउँसभामा ऐन नियम कानुन कसरी चाहिँ त्यहाँ प्रस्तुत गर्ने, कसरी पास गर्ने, कसरी लैजाने भन्ने चुनौती पनि थियो।
हजुर। हजुर सर।
त्यो सँगसँगै चाहिँ अब जनताको, स्थानीय जनताको आशा र भरोसाको केन्द्र एउटा न्यायालय कसरी चाहिँ अब जनताको हितमा, जनताको पक्षमा बनाइन्छ भन्ने खालको त्यो कुरा पनि थियो।
हजुर।
तिनै कुरालाई समायोजन गर्दै अगाडि बढाउँदै गर्दाखेरि नियम कानुन आफैले निर्माण गर्ने, आफैले पास गर्ने र आफैले आफैले लागू गर्ने अगाडि बढ्दै गर्दाखेरि युद्धकालमा चाहिँ त्यसरी दाँतबाट पसिना आएका थिएनन्।
हजुर।
मलाई त्यो बेला मलाई एकदमै मेरो दाँतबाट पसिना आएको महसुस मैले गरेको थिएँ। किनकि अब नयाँ सरकार, अब नयाँ अब संरचनामा, नयाँ खालका चाहिँ अब परिवेशमा नयाँ ढङ्गले जिम्मेवारी प्राप्त गरिसकेपछि नयाँ ढङ्गले अगाडि बढ्दै गर्दाखेरि त्यो बेला मैले एकदमै युद्धकालमा अब भन्दा कठिन एकदमै अप्ठ्यारो महसुस मलाई भएको थियो।
हजुर। हजुर सर।
त्यो अप्ठ्यारो महसुस भइसकेपछि फेरि मैले धेरै कुरा सल्ट्याएँ, धेरै कुरा चाहिँ अब हाम्रो टिम, हाम्रो कार्यपालिका, हाम्रो चाहिँ अब त्यो बेलाको गाउँसभाको सहयोगमा, अब पार्टीको सहयोगमा, हाम्रा नेता कार्यकर्ताको सहयोगमा अगाडि बढ्यो।
हजुर सर।
र जहाँसम्म लाग्छ अब त्यसलाई चाहिँ अब सही ढङ्गले अगाडि बढायो जनताको बिचमा। अब जनताको सरकार हाम्रो सरकार हो, यसले केही न केही गरेको छ भन्ने खालको चाहिँ जनतामा एउटा हामीले छाप छोड्न सफल भयौँ।
हजुर सर।
अनि यतापट्टि आइसकेपछि अब अहिले यतापट्टि आइसकेपछि अब अहिले रुकुम जिल्लाको परिवेशमा हेर्दाखेरि हामीले करिब करिब 63को अन्तिम विधायिकादेखि अनि दुईपटक पहिलो र दोस्रो संविधान सभाको निर्वाचन, अनि त्यसपछि अब देश सङ्घीयमा गइसकेपछि 2074मा अब सङ्घीय प्रतिनिधि सभा चुनाव, त्यसपछि 2079मा चाहिँ अब प्रतिनिधि सभा चुनाव हुँदै यहाँसम्म आइपुग्ने क्रममा यहाँ अब अहिले त्यो बेलाको माओवादी पार्टी, अहिले नेपाली कम्युनिस्ट पार्टीले चुनाव लड्दै आयो र हामी त्यसैमा अगाडि बढ्यौँ। त्यसैमा अगाडि बढ्दै गर्दाखेरि अब अहिले जसलाई हामीले नेता मानेका थियौँ जनार्दन शर्माज्यू, उहाँ अब कम्युनिस्ट पार्टीबाट विचलन भएर एउटा पुँजीवादी पार्टी गठन गर्नुभएको छ, प्रहलाद पार्टी गठन गर्नुभएको छ। हामी त्यहाँ उहाँ त्यता लाग्नुभएको छ। त्यसैले अब अहिले अब हामी हिजो माओवादी पार्टी र माओवादी कार्यकर्ता भनेका थियौँ, हामी जिल्लाको सम्पूर्ण माओवादी कार्यकर्ता, माओवादी चाहिँ अब नेतृत्व अनि शहीद परिवार घाइते अपाङ्ग र हामीलाई निरन्तर लामो समयसम्म भोट गर्दै आउनुभयो हाम्रो भोटर जनताहरू, हामी एकताबद्ध भएर यता लागिरहेका छौँ। र अहिले उहाँ एक्लै लाग्नुभएको छ, उहाँसँग केही साथी लाग्नुभएको छ। अब उहाँसँग बाहेक सम्पूर्ण साथीहरू अब हामी यता छौँ। विडम्बना यसलाई मान्नुपर्छ।
हजुर।
र हामी के भन्छौँ भन्दाखेरि विगतमा जसरी हिजो जनयुद्धकालमा रुकुम जिल्ला एउटा चाहिँ अब माओवादीले सत्ता अभ्यासको यो जनसत्ता अभ्यासको एउटा क्षेत्र बनेको थियो, आद्रा इलाकाको रूपमा यो क्षेत्र बनेको थियो, कम्युन गठन गरेर विभिन्न खालको अभ्यासहरू यहाँ अगाडि बढेको थियो। त्यसलाई शान्ति प्रक्रिया आइसकेपछि त्यही रूपमा अगाडि नबढे पनि अब यहाँको जनताको साथमा, यहाँका शहीद घाइते अपाङ्ग सबैको साथमा हामीले स्थानीय तहदेखि लिएर प्रदेश सङ्घका निर्वाचनमा हामी आफूलाई बहुमत कायम गर्दै यहाँको स्थानीय सरकार प्रदेश र सङ्घमा हाम्रो प्रतिनिधित्व कायम गऱ्यौँ।
कायम गरी अगाडि बढ्दै गर्दा हामी धेरै काम अब हामीले धेरै उत्पादनका कामहरू, धेरै विकास, अब विकासका कामहरू, आय आर्जन कामहरू, धेरै अब समृद्धि कामहरू हामी अगाडि बढाउँदै अगाडि बढ्यौँ। अगाडि बढ्दै यहाँसम्म आइपुग्ने क्रममा केही न केही हामीले स्थानीय तहको रूपमा, त्यसपछि प्रदेशबाट, केही सङ्घबाट, रुकुमेली जनता, सानीभेरी गाउँपालिकालाई हामीले केही न केही अब विकास 74देखि अहिले 82सम्म आइपुग्ने क्रममा जे जस्ता काम भएका छन्, यी सबै कामको नेतृत्व त्यो बेला नेपाल कम्युनिस्ट पार्टी, त्यो बेलाको माओवादी पार्टी गरेको थियो, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ।
हजुर।
र अझै पनि अब हामी पुरानो रुकुम विरासत बचाउनुपर्छ भनेर हामी एक ढेका एकजुट भएका छौँ र शहीद परिवार, घाइते अपाङ्गहरू हुनुहुन्छ अनि लामो समयसम्म पटक पटक माओवादीलाई भोटिङ गर्दै आएका जनता हुनुहुन्छ। अब उहाँ हामी सबै एकताबद्ध भएर रुकुमको विरासतलाई बचाउनुपर्छ भन्ने हामीले एउटा अठोट लिएका छौँ।
हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद सर। यहाँले चाहिँ ऐतिहासिक ती अनुभूतिका साथसाथमा अहिले वर्तमान समयको राजनीतिक यहाँको अवस्थाको विचारहरू यहाँले राखिदिनु भयो र यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
मलाई त एउटा के अनौठो लाग्यो भन्दा तपाईँ हाम्रो त्यो बेला त्यसलाई मगमा भनिन्थ्यो, पछि रवि गाउँ भनिन्थ्यो, शहीदको छोरा रविको नामबाट रवि गाउँ भनिन्थ्यो।
हजुर।
त्यहाँको एकजना तपाईँ अब एकदमै हामी माओवादी, त्यो बेला माओवादीका जनयुद्धका जनमुक्ति सेनाहरूलाई त्यहाँ बस्ने सेल्टर, खाने घाँस अनि बस्ने बास दिने एकदमै अब त्यो त हाम्रो आदर इलाका रूपमा त्यहाँ रवि गाउँलाई लिएको थियो, त्यो मगमा गाउँलाई।
हजुर। हजुर।
अब हामी डोल्पामा फौजी कारबाही गरिसकेपछि रवि गाउँदेखि माथिको धप्लिङमा हामी त्यहाँ सेल्टर लिएका हौँ। त्यो महत्त्वपूर्ण ठाउँ गाउँ हो।
हजुर।
र अब त्यहाँको तपाईँ एकजना अब पशुपति हाम्रो महान शहीद हुनुहुन्छ।
हजुर।
उहाँ मेरो नातेदार हो, उहाँकै अङ्कलको तपाईँ छोरा, तपाईँ पनि अब हाम्रो नातेदार, अब हाम्रो आस्थावान। तपाईँ विदेशमा जानुभएछ, विदेशमा गइसकेपछि अब त्यहाँबाट विगतमा जनमुक्ति सेनाले के गरे, उहाँहरूले गरेको योगदान किन बाहिर आउन सकेन भनेर तपाईँले एउटा कल्पना गर्नुभएछ। कल्पना गरिसके पछाडि यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सम्मानमा समावेशी ल्याउने जनमुक्ति सेनाको योगदान छ र त्यो योगदानको विषयमा खास चर्चा भएन भनेर तपाईँले एकदमै महिनादेखि लागेर अहिले रुकुम जिल्लाका केही भागमा तपाईँ हिँडेर जनमुक्ति सेना विगत जनमुक्ति सेनाले कहाँ कहिले के के गर्नुभएको थियो, उहाँको योगदान के थियो र उहाँको चाहिँ उहाँले के, उहाँको भूमिका के थियो, उहाँले कसरी चाहिँ अब लड्नुभएको थियो, उहाँको अनुभूति के छ भनेर तपाईँ जसरी चाहिँ अब ठाउँ ठाउँमा गएर जनमुक्ति सेनाका अथवा पूर्व जनमुक्ति सेना साथीहरूसँग गएर अन्तर्वार्ता लिने, अनुभूति लिने जो काम गर्नुभयो, तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले यो कामलाई एकदमै सफल पार्नुहोला भन्ने म चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको कामनाको लागि र अहिलेलाई हामी छुट्टिन्छौँ। हुन्छ, नमस्ते।
ल, धन्यवाद, नमस्ते।